सुरु सुरुमा यो फलेको बेला त यत्तिकै पनि कस्तो खाउँ खाउँ लाग्थ्यो हरियो देख्दा। हाम्रो हिँड्ने तयारी भयो।
गाडी सिक्ने कार्यक्रम हुँदैछ यहाँ।
आमा छोरा चाहिँ यस्तो राम्रो चियाबारीमा आइपुगेको छौँ कि यो दृश्य हजुरहरूलाई पनि अलिकति देखाउँ भनेर। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि अर्को भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। आजको भिडियो चाहिँ म बाटोबाट सुरुवात गर्दैछु। अहिले चाहिँ हामी आमा छोरा दही किन्न जाँदैछौँ यहाँ पसलमा। अनि भिडियो स्टार्ट गर्दै गएको हो। आजको भिडियो चाहिँ अब हामी घर गएर फर्केपछि चाहिँ घिरौला टिप्ने कुरा छ, त्यस पछाडि हामी बिर्तामोड जान्छौँ। हाम्रोमा चाहिँ धेरै घिरौला फलेको छ, अनि बिर्तामोड जान्छौँ। बिर्तामोड चाहिँ आज दिदीको घरमा जाने हो। हामी चाहिँ छुट्टी छ नि त आज, अनि त्यसले गर्दा हो हामी जाने हो आमा छोरा। कस्तो काली देखिरहेको हो, म यति काली त छैन होला, तर क्यामेरामा चाहिँ लास्टै काली आइरहेको छु क्या।
नाइ कुल्फी नाइ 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 कुल्फी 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 नाइ कुल्फी कुल्फी कुल्फी
हो, कुल्फीले गर्दा अस्ति घाँटी दुखेर कस्तो भयो हुँदैन। यो दही चाहिँ तातो पानीमा हालेर खाने हो। कुल्फी छैन होइन यहाँ? छैन अरे आजभोलि, दही मात्र छ अरे।
नाइ कुल्फी नाइ कुल्फी।
हो, म चाहिँ अब घिरौला टिप्न लागेको, मन नुहाएर फ्रेस भएर बसेको छु। अहिले कस्तो हल्का पानी पनि पर्न पर्न लाग्दैछ, शीतल भएको छ है मौसम पनि, कस्तो दामी छ। मैले यो घिरौला बाँड्नुपर्ने सबैजनालाई बाँडेँ, दिनुपर्ने मान्छे सबैलाई दिइसकेँ, र पनि सकिएको छैन क्या। यस्तो दामी दामी फलेको छ होइन, यति धेरै फल्यो, ठिकै छ, राम्रै भयो। बोट धेरै थियो, त्यो पनि बोटै मैले मासिदिएँ, अरू चाहिँ अझै अरू पनि फाल्टो दुईवटा बोट थियो, त्यो पनि मासिदिएँ। र पनि अझै यो यति धेरै छ नि, यो बोटमा चाहिँ लास्टै फलेको छ होइन। वाउ, पानी पर्न लाग्यो अहिले, हल्का शीतल छ झापामा, दामी छ मौसम, कस्तो खुसी लागेको छ। हिजोसम्म गर्मी थियो धेरै। अब म यो टिप्छु, पछिसम्म यो राख्यो भने छिपेपछि मिठो नै हुँदैन। हजुर,
कुन चाहिँ भेष लगाउनु?
हाफ प्यान्ट चाहिँ लगाउन भनेको क्या। यस्तो घारी छ यो घर अगाडि, यहाँनिर अब यो झार सब उखालेर मेरो चाहिँ लसुनहरू रोप्ने सोच छ। यो घिरौला चाहिँ म टिप्छु यसलाई। कति धेरै त छिप्पी नै सकेछ क्या, यहाँ माथि हुँदी यता हुँदी छिप्पिएछ यो। तर यस्तो माथि माथि चाहिँ भेटिँदैन। जाऊ न फ्रिजको मुनि छ हँसिया लिएर आऊ त, जाऊ तानेर टिपौँ। आया, यस्तो तन्केर टिप्नु पर्ने हुन्छ। ल उतै छोड्यो त यो त फेरि। सबैलाई चाहिँ भ्लग बनाउनु पर्छ, अनि भ्लग बनाउँदै घिरौला टिप्नुपर्छ। अनि के अरे हाफ प्यान्ट राम्रो लाएर, हाफ प्यान्ट अर्कै लाएर आउला भनेको त पुरा नयाँ भेष झिकेर लगाएर अनि आएछ। यसले हँसियाले टिप्नु। यति चाहिँ भइसक्यो है। यो माथिको म भेट्छु कि भेट्दिनँ है, सक्नुहोस् ल।
ल
होला पनि मलाई साह्रो छ।
उता माथि पनि एउटा छ क्या,
टुवटा
दुईवटा।
यत्रो आरीमा यति भएको छ। आमामा, यो कहिले खाइसक्नु हौ हामी आमा छोरा?
आधी यत्रो ठुला आधी।
तर हामी यो खाइसक्दैनौँ। चारवटा, 3 7 8, ए 8को भन्दैछ 3टा हालेर 8 8 11 12 15, 15 मात्रै छ यहाँ।
15 छैन, अलिअलि छ।
अलिअलि त सबै थोक लाग्छ होला हौ लुगामा। नगर न। कस्तो भजन बज्दैछ नानी, कस्तो सुन सुन लागेको थाल्यो साँच्ची हो, सिरियस। यति भएको छ फाइनली हाम्रो घिरौला, यति धेरै छ नि, यति धेरै। सुरु सुरुमा यो फलेको बेला त यत्तिकै पनि कस्तो खाउँ खाउँ लाग्थ्यो हरियो देख्दाखेरि, अहिले त त्यति वास्ता लाग्दैन। हामीले चाहिँ घिरौला टिप्ने काम सकेर पनि के के गऱ्यौँ छोरा? खाना बनाएर खायौँ, कपडा धोयौँ, यति धेरै कपडा, त्यही पनि यति धेरै कपडाहरू धोएको थियो, घाम नलागेर अघि त पानी परेर कस्तो भएको थियो, अनि उठाउँदै राख्दै फेरि सुकाउँदै अहिले चाहिँ घाम लाग्यो। भोलि सुक्छ मेरो छोराको स्कुलको ड्रेस। अनि अहिले चाहिँ हामी बिर्तामोड जान लागेको छौँ, दिदीको घरमा जान लागेको छौँ। एकछिन अघि जाने भनेको थियो, हामी पानी परेर हामी जानै पाएन, त्यही भएर अब हामी जान्छौँ।
पाइएन नि।
मेरो छोरो चाहिँ रेडी हुँदैछ, जिन्सको टाँक मिलेन भन्दै लाउँदैछ। म पनि कपडा चेन्ज गर्छु अर्को।
लगाइदिनु न हौ,
हजुर एकछिन एकछिन पखाउनु त ल, लगाइदिन्छु।
लगाइदिनु।
अनि त्यो अघिको घिरौला पनि हामी लान्छौँ। यो झोला रेडी गर्दैछु मैले।
यत्रो ठुलो फोका आएछ यहाँ त, यत्रो ठुलो फोका।
यहाँ घाउ आएको छ, मलाई घाउ आइराखेको छ। My son outfit यो, this is my son. अब हामी जाने हो, एकैचोटि पुगेर मात्रै देखाउँछौँ हामी। अब क्यामेरा मेरो छोराले स्कुटर निकाल्ने अनि जाने। चाहिँ हामी घरदेखि बाहिर निस्किसक्यौँ, अनि उहाँ चाहिँ मेरो छोरा। अब हामी जान्छौँ। Let's go my son my don. उहाँको आउटफिट।
यो चस्माले त कालो देख्यो मलाई।
आऊ जाउँ अब उतै
चस्माले मोबाइललाई कालो देख्यो नि त।
हो। अनि मोबाइल यस्तै छ त। हाम्रो हिँड्ने तयारी भयो। अहिले घाम आयो, अघि पानी परेर अब जानुपर्छ हामी। आमा छोरा चाहिँ यस्तो राम्रो चियाबारीमा आइपुगेको छौँ कि यो दृश्य हजुरहरूलाई पनि अलिकति देखाउँ भनेर। वा हेर्नुहोस् त यस्तो राम्रो छ होइन।
अस्ति हामी पनि आएको थियौँ यहाँ,
अस्ति पनि हामी आएको थियौँ।
अनि ऊ त्यो पर गएको थियौँ नि सिधा।
पछाडिको दृश्य यस्तो छ, एकचोटि देखाउँछु। यो बाटो भयो, अनि यहाँदेखि त चियाबारी। वा यस्तो राम्रो छ नि यहाँनिर आएपछि चाहिँ। यतापट्टिको चियाबारी यस्तो छ है त। हामी यस्तो यस्तो बाटो हुँदै जान्छौँ बिर्तामोड। फाइनली आइपुग्यो दिदीको घर। मेरो छोरा चाहिँ अगाडि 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 जाँदैछ, पुरै खुसी भएर। फुलहरू पुरा रहेछ। यस्तो बेड कति मन परेको छ मलाई,
यस्तो बेड हालिस् भनेदेखि त त्यो माथिको बेड त नबिगार्नु नि।
बिगार्दिनँ, अर्को रुममा राख्छु नि। कस्तो मन परेको छ। अब अलिक पछि आफू सुत्नेमा चाहिँ हाल्ने कि
आफू सुत्नेमा चाहिँ हाल्नु कि अनि अरूमा राख्नु नि, त्यो बेडहरू नबिगार्नु।
बिगार्दिनँ, अर्को रुममा राख्छु नि। यहाँ आएर हाल्दा गफ हुँदैछ।
यो त यहाँनिर यस्तोबाट एउटा कुर्ता अर्डर गर्नु,
कस्तो चाहिँ डल हेर न, कस्तो राम्रो बसिरहेको।
यहाँ छ एउटा 650को कुर्ता छ है।
650 त ए कहाँको हो आइपुग्छ क्या? म त अनलाइनको कतिको त विश्वासै लाग्दैन कति।
अनि देखाइदिनु हिजो
सफिक चाहिँ नि के के सामानहरू। सानी यता हेर, सानो यता हेर त। हाई सानी यता हेर,
चस्मा लगाऊ।
यता हेर, चस्मा लाएर यहाँ हेर मलाई। चस्मा लगाएको भिडियो होइन कान्छी छोरीको हो? भन त, खोइ हो भनेको। मेरो छोरी र यो भदैनी पछाडिको अर्को छोरी दुईजना मेरो पार्टनर। सेम सेम कलर लगाएको छन् लुगा पनि।
हेलो,
एकैछिन गाडीमा कुदाउँदाखेरि
यतापट्टिको ह्यान्डको लेफ्ट ह्यान्डमा ब्रेक, राइट ह्यान्डमा स्टार्ट गो, अनि यतापट्टि हर्न, अर्कोपट्टि लाइट, ब्याक साइड लाइट के हो?
लेफ्ट ह्यान्डमा ब्रेक। उता छ लाइटको स्विच राइट ह्यान्डमा।
फेरि थाहा पाएँ मैले।
फेरि थाहा भइगयो है।
हजुर,
रमाइलो हुँदैछ। हामी यहाँ स्याउ खाएर बसेका छौँ।
अब चिसो खाने, एक राइटले
अब चिसो खाने।
पानी खाने।
लाउने अनि चिसो खाने।
ओइ उता नजाऊ, गाडी आयो।
कति बजे लाग्छ
अच्छा बाटो चाहिँ बबाल लाग्छ है मलाई, बाटो चाहिँ नि रिमिसा
बबल बबल बबल।
सुन्ते। दिदी गाडी सिक्दै हुनुहुन्छ, एकछिन गाडी सिक्नुहुन्छ अरे दिदीलाई, त्यही भएर सोधिरहेको छु। अब लगभग जानुपर्ने हुन्छ साथीहरू, हामी पनि अब एकछिन रहन्छौँ होला, घाम अस्ताउन अस्ताउन लाग्यो, अनि जान्छौँ हामी पनि यहाँ घरतिर। रहेछ यतिको आउने रहेछ, आउने रहेछ तपाईँलाई आउने रहेछ।
एउटा भिडियो गरिदियो त झोला लुगा लगाइदिनु, एउटा म ब्याग किनिहालेँ। अब
ल म युट्युबमा हालिदिन्छु। ट्विन्स एकजना ट्विन्स होइन फेरि यो भदैनी यता छोरी सेम छ त। तिमीहरू सँगै उभियो त एकचोटि हेरौँ। नाच त दुईजना अरे, खै नाच त रे सुन्ता।
रिमिसालाई पो आइहाल्छ।
पारै।
हामी आमा छोरी आउटफिट त देखिँदैन पो रहेछ यहाँदेखि त।
हेलो।
हेलो, टोलीहरू त यस्तो टोली भेटाउँछ।
गाडी सिक्ने कार्यक्रम हुँदैछ यहाँ।
गाडी सिक्ने कार्यक्रम हुँदैछ। आउँछ हौ एकैछिन, एकछिन दुई दिन आइहाल्छन्। आयो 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 आयो, आइसक्यो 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 आइसक्यो। ल सबै चेस गर्ने अरे, चेस। ल ए चेस चेस। न सफिक चाहिँ पुरै चिच्ची माम खान बसेको छ। कस्तो मेरिरी हुन्छ त, राति त भएको छैन। निस्क्यौँ। Bye bye Rimisha,
So bye.
bye, see you next time. Okay, अब हामी जान्छौँ यहाँदेखि।
Bye. See you another day.
See you another day. Okay, bye bye. अब हामी घर लाग्नुपर्ने हुन्छ।
I'm coming just 1 minute.
I'm coming 1 minute. Finally हामी घर आइपुग्यो। बाटो पनि कस्तो भिडभाड है, बिर्तामोडको बाटो होइन। रात पर्न आँटेको लागेको भन्दा पनि ठिक्क अँध्यारो भइसकेको छ बत्ती बाल्ने बेला। यति बेला हामी चाहिँ घर आइपुगेको छौँ दिदीकोमा पनि बसेर।
देखाइदिनु अलिक अगाडि आयो।
अनि हाम्रो डग चाहिँ कहाँ गएर आयो भनेर क्या एकदम कस्तो याद गरिरहन्छ कि घर आएपछि खुसी भएर
मेरो त नाक र लुगै चाट्यो, मेरो नाक झन्डै चाट्ने रहेछ।
भाइको नाक अघि चाटिदियो अरे। अनि यहाँ बसेको छ। अब चाहिँ खानाहरू बनाएर खानुपर्ने हुन्छ। राति भइसकेको छ, बत्ती पनि बालिसकेको छ मेरो छोराले अघि नै आएर। आजको भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। डग देखाइदिनु अरे हो, डगसँग कस्तो मधुरो देखिरहेको, रात पऱ्यो नि त। Bye bye, see you next video. Love you all guys.